एउटा सिग के अरे सूर्य चुरोट रहेछ, तर नाम चाहिँ फाल्टै होइन। यो पनि एउटा ब्यागमा बोकेर हिँड्नु परेको छ। अर्डर खाली खाली आउँछ क्या गाइज होइन। त्यो बाइक चाहिँ घरिघरि आफै उड्न खोज्छ क्या, कन्ट्रोल गर्न सकेन भने आफै उड्न खोज्छ। यहाँ सिसी क्यामेरा पनि रहेछ गाइज, हेर्नु यहाँ सिसी क्यामेरा। आज मेरो टार्गेट 1000 रुपियाँ क्रस गर्नुपर्छ नि हौ होइन। साइकलमा बस्दा बस्दा चाक दुखेर होइन, सट्टसँगले यस्तो म यस्तो मचिँदा त अह कति मजा।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
हेलो, रेस्टुरेन्टबाट अर्डर आयो, एउटा सिखो राइस पनि यो ब्यागमा बोक्नु परेछ क्या। एउटा सिको के अरे सूर्य चुरोट रहेछ, तर नाम चाहिँ फाल्टै होइन। यो पनि एउटा ब्यागमा बोकेर हिँड्नु परेको छ। अर्डर खाली खाली आउँछ क्या गाइज होइन। यो पिआर भन्ने रेस्टुरेन्ट रहेछ, भनौँ एउटा होटल रहेछ क्या, बार जस्तो रहेछ। अब यो पनि झोलामा हाल्ने हो, टट्टा झोलामा हाल्ने, कुदिहाल्ने है त गाई चाहिँ। अब अर्को रेस्टुरेन्टमा पुग्छु, अब एउटा बट्टा लिएर कस्टमर ठाउँ पुग्छु, त्यस पछाडि के आउँछ हेरौँ है। अर्को अर्डरमा के आउँदो रहेछ हेर्दै जाउँ।
15 minutes later.
अहिले चाहिँ हामी टक्कसँगले यहाँ यो किरण दाईको मोमोको सप रहेछ होइन, यहाँ आइपुग्यौँ। यो कुन ठाउँ, यो खै कुन ठाउँको नाम पनि थाहा छैन होइन। अब यहाँदेखिको अर्डर चाहिँ कहाँ पुऱ्याउनु पर्ने भन्दाखेरि सिनामङ्गल पुऱ्याउनु पर्ने, सिनामङ्गल पेप्सी कोला। यति धेरै टाढो छ कि होइन, पिकअप लोकेसन त नजिकै हो, तर के अरे कस्टमरको लोकेसन धेरै टाढो छ होइन, धेरै टाढो पुऱ्याउनु पर्ने छ। अहिलेको अर्डरमा चाहिँ धेरै कुराहरू छ है। अहिलेको अर्डरमा एउटा चुरोट थियो भने अहिलेको अर्डरमा चाहिँ धेरै कुराहरू छ होइन। कोही कोही बेला त्यस्तो पनि आउँछ। र मेरो भिडियोलाई वाच गर्दै गर्नु होला है, फलो गर्दै गर्नु होला, सेयर गर्दै गर्नु होला। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न चाहिँ कदापि नभुल्नु होला होइन। भिडियो मेरो रेगुलर आउँदैछ, हेर्दै गर्नु होला। अहिले चाहिँ यो किरण दाईको मोमो भन्ने रेस्टुरेन्टमा छौँ। रेस्टुरेन्ट चाहिँ यो भनौँ अनलाइन मात्रै चल्दो रहेछ, मेरो विचारमा चाहिँ अनलाइन मात्रै चल्दो रहेछ। त्यही भएर खासै बाहिरको डेकोरेसनहरू यस्तो छ होइन। सट्ट एकजना साथी हुनुहुन्छ यहाँ, पठाउ साथी हुनुहुन्छ उहाँ। अनि ठ्याक्क हाम्रो बाइकहरू चाहिँ यहाँ छ होइन। यो बाइक चाहिँ घरिघरि आफै उड्न खोज्छ क्या, कन्ट्रोल गर्न सकेन भने आफै उड्न खोज्छ। सो हेर्दै गर्नु होला है त मेरो भिडियोलाई। हस् त गाइस।
15 minutes later.
आमामा, मलाई त ठ्याक्कसँगले guys काठमाडौँको के अरे काठमाडौँको त्यो भन्छ नि बालुवाटारदेखि मलाई फालिदियो 9 किलोमिटर उता ओर अर्डर लिएर फालिदियो।
Head north on Gori Future Marg, then turn right.
के छ भने यहाँ यो के छ यहाँ चिकन हब भन्ने ठाउँमा फालिदियो क्या, 9 किलोमिटर फालिदियो। आउँदा आउँदा अर्डर लिएर आउँदा त फेरि यतै अर्डर लाग्थ्यो क्या, अनि फेरि अर्डर यतै अर्डर लाग्थ्यो, नजिकैको अर्डर 75 रुपियाँको अर्डर होइन। पैसाको कलेक्सन बेलुका म देखाइदिन्छु तपाईँहरूलाई है। यो रेस्टुरेन्टमा फेरि अर्डर आयो, यो रेस्टुरेन्टबाट फेरि अर्डर लिएर जाँदैछु है। कस्टमरलाई अघि दिइसकेँ, अब दिइसकेँ फेरि यो रेस्टुरेन्टको अर्डर आएको थियो, यो अर्डर फेरि कस्टमरलाई पुऱ्याउँछु। अनि फेरि कहाँको अर्डर आउँदो रहेछ हेरौँ है त गाइज है।
15 minutes later.
पहिला यो गाइज ठमेल यो मुगल एम्पायर भन्ने ठाउँ रहेछ, रेस्टुरेन्ट मुगल एम्पायर रेस्टुरेन्ट। कस्तो दामी लेखेको छ है, देख्न सक्नुहुँदैन ठ्याक्क। अहिलेको 7 भइसक्यो, 7 7:30 भइसक्यो नाइटको टाइममा मुगल एम्पायरमा अर्डर लिन आएको म। अनि यहाँ सिसी क्यामेरा पनि रहेछ गाइज, हेर्नु यहाँ CC camera A to Z देखिँदो रहेछ। यहाँ म हरायो भने सिसी क्यामेरामा हेर्ने हो क्या। टक्कसँगले म अब अर्डर लेख्छु अनि फर्किने बेला भिडियो गर्छु है गाइज है। फाइनली मेरो अर्डर यहाँ कन्फर्म भइसक्यो है, म जाँदैछु। अन्त मुगल के छ यहाँ खै मुगल एम्पायर्स मल्टी के हो यो बुझ्न सकिनँ इङ्ग्लिस होइन। त्यो अर्डर रेडी भइसक्यो, म फर्किँदैछु। तर कठाउँ बस्ने चाहिँ बाहिर रहेछ, अलिकति खिन्न लाग्यो होइन, तर केही छैन, गरी खानलाई जतै पनि सुख जतै पनि खुसी है। सो अब अर्डर लिएर गइँदैछ टक्कसँगले। मेरो साइकल त्यहीँ छ, साइकलमा जाने हो। आज मेरो टार्गेट 1000 रुपियाँ क्रस गर्नुपर्छ नि हौ होइन। मैले धेरै ठाउँ तिर्नु छ है, त्यही भएर मैले 1000 क्रस गर्नुपर्छ आज। 1000 क्रस गरेपछि मात्रै म रुम जान्छु है। आज नाइट म खान्छु होइन। 1000 क्रस गर्नुपर्ने छ, मैले साइकलको पनि तिर्नु छ, त्यहाँ एउटा दिदीको पनि तिर्नु छ क्या। त्यही भएर मैले आज 1000 क्रस गरेर मात्रै म रुम जाने टार्गेटमा छु। गाइस मेरो भिडियो हेर्दै गर्नु होला है। म अब कस्टमर ठाउँमा पुग्छु है।
15 minutes later.
Finally ठमेलको अर्डर लिएर कलङ्की आइयो। कलङ्कीदेखि अब यो कलङ्कीबाट फेरि अर्डर उठाउँदैछु। कलङ्की यो प्लाजो प्लेट भन्ने रेस्टुरेन्ट रहेछ।
राम्रो रहेछ है। ए लचक लचक परेको बस्ने होइन, कति मजा हुन्छ यार साइकलमा बस्दा बस्दा चाक दुखेर होइन, चट्टसँगले यस्तोमा यस्तो मचिँदा त अह कति मजा। यस ठिक छ होइन। कलङ्कीको अब अर्डर लिएर फेरि कस्टमर भएको ठाउँ जानुपर्ने छ। हेर्दै गर्नु होला मेरो भिडियो। अहिलेको 9 बजिसक्यो रातको होइन। आज यिनी मैले 1000 रुपिस कमाउनु पर्ने छ है, भोलि तिर्नु छ मैले पनि, त्यही भएर। सो अब अर्डर लेख्छु, अर्डर लेखेर अनि फेरि म अर्डर प्लेस गर्छु, प्लेस गरेर अर्डर लिएर जान्छु। अब कहाँसम्म पुगिँदो रहेछ है आजको गन्तव्यसम्म, गन्तव्य हेर्दै जाउँ है गाइस। आज मेरो एनी how 1000 कमाउने मेरो टार्गेट छ क्या, नकमाइ पनि भएको छैन होइन। आज बिहानदेखि गरिरहेको छु, कति 1 बजीदेखि गरे हो, यतिखेर रातको 9 बजिसक्यो। अब कतिखेरसम्म मेरो 1000 पुग्दो रहेछ। कमाइ थोरै हुन्छ, खट्नु चाहिँ धेरै पर्छ होइन। कमाइ थोरै भए पनि गर्नु त पऱ्यो। त्यही भएर आज मैले एनी how मैले 1000 कमाउनुपर्छ, खाइ नखाइ भए पनि कमाउनुपर्छ। बेलुका गएर फेरि म मेरो भिडियो मैले आज कमाएको भिडियो म देखाउँछु है, तपाईँहरू हेर्दै गर्नु होला। दामी दामी ठाउँ रहेछ यहाँ, हेर्नु माछा पानीमा कस्तो यो सराहरू क्या। हस् त म अब अर्डर प्लेस गर्छु सर, प्लेस गर्छु यहाँ होइन। सो हेर्दै जानु होला है। फाइनली मेरो चाहिँ अर्डर है आधी घन्टा बनिसक्यो, आधी घन्टा अलिक बढी लाग्यो। सो अब अर्डर लिएर चन्द्रगिरी जानुपर्ने छ क्या, धेरै टाढा धेरै टाढा छ। सो इन्डियन गाडी रहेछ। सो अब अर्डर लिएर जाँदैछु, साइकल यहाँ छ, चार्ज पनि सकिन आँटिसक्यो, टार्गेट पुरा हुनु पर्ने सकेको छैन। हस् त हेर्दै गर्नु होला मेरो भिडियोलाई है। होटल चाहिँ हो के छ होटल, होटल प्लाजो रहेछ क्या, लास्टै ढिलो गर्दै क्या यो होटलमा।
6 hours later.
Hello guys है, आज म टक्कसँगले हिजोको काम गरेको पैसा आज कलेक्सन बेलुका एकछिन कलेक्सन गर्यो। सो पैसा छ छनु चाहिँ छैन होइन, छ। अब म देखाउँछु तपाईँहरूलाई होइन। टक्कसँगले पैसा दिनभरि काम गरियो कति भनेपछि 1 बजीदेखि काममा निस्केको थिएँ, रातिको लगभग 2:41सम्म काम गरियो। 2:41सम्म काम गर्दाखेरि मैले मात्र यो 500 मेरो हिजो अस्तिको, अनि यो जम्मा यहाँ 800, जम्मा यहाँ 810 रुपियाँ थियो, 810 रुपियाँ थियो, 810 रुपियाँ होइन हिजो अस्तिको। अनि हिजो कटेर काम गर्दाखेरि हजार, एउटा 1000 अनि 30 रुपियाँ भएछ। हिजो खाना पनि नखाई काम गरे हो कि, अनि 1080 भएछ। एनी how मैले हिजो कमाउनु थियो, 1000 चाहिँ कमाउनु थियो। अनि अब यो 500 यहाँ दिदीलाई दिनुपर्ने छ, 500 भन्दा नि 1500 दिनु छ, अहिले 500 दिँदै गर्छु। यसमा नि 1000मा पनि 80, यहाँ 80 थपेर साइकलको दिनुपर्ने छ। अनि 1000मा 80 थपेर साइकलको दिँदाखेरि रहन्छ मसँग 200 कति रहन्छ भने 60, 260 अलरेडी यहाँ छँदैछ। अनि लगभग 60, 70, 80, 90, 290 चाहिँ मसँग रहने रहेछ होइन। 290 पनि अब मैले खाना खानु पऱ्यो है, यसबाट खाना खान पुऱ्याउनु पऱ्यो। अनि टक्क यो 1080 साइकलको दिनु पऱ्यो। गर्ने काम गरेपछि गाह्रो छ। अनि यो पठाउको त यति छ कि गाई चाहिँ, पठाउको पैसा त यति छ कि यहाँ यति छ पठाउको पैसा है। पठाउको पैसा लगभग यहाँ कति छ भने हिसाब गर्छु चट्टसँगले 1000, 2000, 3000, 100, 200, 300, 400, 500, 600, 700, 800, 9, 10, 4000, अनि 100, 200, 300, 400, 500, 600, 4600, 700, 750, 60, 70, 80, 4780 रुपियाँ छ। यो अहिले ब्याङ्कमा गएर डिपोजिट गरेर अफिसलाई हालिदिनुपर्छ। यत्रो पैसा आफूले आफ्नो भएको थियो भने कस्तो हुन्थ्यो होला गाइज है, तर केही छैन। यो ब्याङ्कमा अब पठाउ के अरे साइकलको तिर्नुपर्ने छ यति। अब टक्कसँग यति म खाना खानु लगेँ, खाना खाने यति लान्छु होइन। अनि बाँकी रहन्छ मसँग कति भने 150, 60, 70, 75 रुपियाँ, सरी 85, 75 रुपियाँ, 175 रुपियाँ मसँग रहने रहेछ। अब त सबै गयो गयो गयो, मेरो पैसा गयो। हिजो यति खटेर पनि यति भयो क्या, नखटेको थियो अनि मसँग पैसा हुँदैन थियो होला सायद होइन, धेरै खट्यो त्यही भएर। अब हस् त मेरो भिडियो यहीँ, अब के गरौँ, यस्तै गरौँ होइन। सट्ट अब खाना खान जान्छु, हिजो पनि खाना खाएको छैन, सट्ट अब आज खाना खान जाने हो। यो पैसा दिदीलाई दिने हो होइन, दिदीलाई पनि दिनु छ पैसा, 500 रुपियाँ दिँदै गर्नु पऱ्यो, मान्छन् कि मान्दैनन् दिदीले। सो मेरो भिडियो हेर्दै गर्नु होला है, कहाँ कहाँदेखि हुनुहुन्छ मेरो भिडियोलाई वाच गर्दै गर्नु होला। खाना खाने पैसा 500। हस् त गाइज, मेरो भिडियो हेर्दै गर्नु होला। अब हिजोदेखिको भिडियो आज म यहाँदेखि बिदाई हुन्छु होइन। मेरो भिडियो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै गर्नु होला। पनि भर्खर उठ्या हो, 3 बजे आएर 9 बजे उठेँ। आज पनि काममै जानु छ, कन्टिन्यू त्यही काम गर्नुपर्ने छ होइन। सो हेर्दै गर्नु होला, म फेरि पनि अर्को भिडियो लिएर आउँछु। सो तपाईँले हेर्दै गर्नु होला। रुममा त्यस्तो खासै केही सामानहरू छैन, सामानहरू केही छैन रुममा, त्यही भएर बाहिरै खाना खान्छु। सो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्दै गर्नु होला है। हस् त गाइस, सी you again, फेरि भेटौँला।